दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरू, हामी सिन्धुपाल्चोकको घटनाको निरन्तर अपडेटमा छौँ। 235 बस्ती जोखिममै रहेको खबर हामीले प्राप्त गरेका छौँ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 गोल्चे लिदीमा शुक्रबार ठूलो पहिरो खस्यो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछि गरेको भौगर्भिक अध्ययनमा उक्त गाउँ संरक्षण गर्नुपर्ने सूचीमा थियो। अति जोखिममा रहेर सार्नुपर्ने सूचीमा भने 290 बस्ती थिए। तीमध्ये जम्मा 55वटा मात्र सारिएका छन्। 235 बस्ती अझै जोखिममै छन्। प्राधिकरणका अनुसार कतिपय बस्तीका बासिन्दा आफै अन्यन्त्र गएका छन्, कतिपय अति थोरै परिवार सङ्ख्यामा रहेका छन्। प्राधिकरणको पछिल्लो तथ्याङ्कले 513 परिवार जोखिमपूर्ण स्थानमै बसिरहेको देखाउँछ। 478 परिवारले जोखिमपूर्ण बस्तीमा घर बनाएका छन्। भूकम्पपछि प्राधिकरणले 1103 बस्तीको भौगर्भिक अध्ययन गरेको थियो। तीमध्ये आंशिक जोखिमयुक्त संरक्षण गर्नुपर्नेमा 327 थियो। सिन्धुपाल्चोकको लिदी त्यही वर्गमा पर्थ्यो। 486 बस्ती सुरक्षित स्थानमा पाइएको थियो। अति जोखिममा रहेका 290 बस्तीका 4689 परिवारलाई सार्नुपर्ने प्रतिवेदनले देखाएको छ। जग्गा खरिद गरी 4176 परिवारलाई सुरक्षित स्थानमा व्यवस्थापन गरिएको प्राधिकरणले जनाएको छ, जसमा 2469 परिवारलाई जग्गा खरिद गर्न 2 लाखका दरले अनुदान दिएको छ। 629 परिवारलाई जग्गा उपलब्ध गराइएको छ। उदाहरण लाप्राक। भूकम्पबाट सबैभन्दा क्षतिग्रस्त गोर्खाको लाप्राकमा बासिन्दा अझै जोखिममै छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले गुन्सीपाखामा 573 घर बनाइदिएको छ। सङ्घले चिटिक्क पारेका घर बनाइदिए पनि शौचालय, गाईबस्तु राख्ने गोठ नबनाइदिएका कारण उनीहरू थातथलो छोड्न मानिरहेका छैनन्। स्थानीयसँग छलफल नगरी एनआरएनएले घर बनाएका त्यहाँ असमाजदारी देखाइएको छ। धेरैजसो परिवार पहिरो मुनतिर नै बसिरहेका छन्। रसुवाको तिरुगाउँलाई खाल्टेमा सार्ने भनिएको एकीकृत बस्ती राजनीतिक खिचातानीका कारण जोखिममै छ। भर्खरै जग्गा अधिग्रहणको काम सुरु भएको छ। त्यहाँका बासिन्दा पनि जोखिममै छन्। भूकम्पले थिलथिलो भएका बस्ती पहिरोको चपेटामा परिरहेका छन्। भूकम्प पीडितलाई स्थानान्तरण गर्न 55 नयाँ एकीकृत बस्ती बनाइएको प्राधिकरणका प्रवक्ता गोपाल प्रसाद अर्यालले बताए। बाँकी बस्ती अझै जोखिमपूर्ण अवस्थामै छन्। भौगर्भिक अध्ययन प्रतिवेदनमा सुरक्षा अवलम्बन गर्ने भनिएका हालै पहिरोबाट क्षतिग्रस्त भएका लिदी लगायत 327 बस्तीको सुरक्षा एवं व्यवस्थापन प्राधिकरणको कार्यक्षेत्रमा नपरेको उनले बताए। लिदी लगायत संरक्षण गर्ने बस्ती स्थानीय तह गैर सरकारी संस्था मार्फत संरक्षण गर्नुपर्ने हुन्छ। स्थानान्तरण गर्नुपर्ने 290 बस्तीको व्यवस्थापन पनि प्राधिकरणले गर्ने उनले बताए। भौगर्भिक अध्ययन हामीले नै गर्यौं, तर लिदी जस्ता संरक्षण गर्नुपर्ने बस्ती लाइन एजेन्सीले गर्ने र जोखिमयुक्त बस्ती प्राधिकरणले गर्ने भन्ने भयो। उनले भने, लिदी जस्ता बस्ती हाम्रो प्राथमिकतामा नै परेनन्। अर्थ मन्त्रालयले लाइन एजेन्सीले गर्ने भनेर हामीलाई बजेट छुट्याइएन। प्राधिकरणका निर्देशक समिति सदस्य ध्रुव शर्माले 2004 परिवारलाई सुरक्षित स्थानमा सारिएको जानकारी दिए। प्राधिकरणले समयावधि सकिन लागेकोले सार्न पर्ने बाँकी परिवारको सम्बन्धमा भू संरक्षण विभाग, जल उत्पन्न प्रकोप तथा नियन्त्रण विभागमा लेखेर पठाइएको उनको भनाइ छ। उनले पछिल्लो समय भूकम्पकै कारण अन्य धेरै बस्ती पनि असुरक्षित भएको भन्दै अध्ययन गरी सुरक्षित स्थानमा सार्न माग आइरहेको बताए। अहिले पनि अध्ययन गर्न माग आइरहेको छ, तर प्राधिकरणको अवधि नै सकिन लाग्यो। हामीले अध्ययन गर्न सक्ने अवस्था छैन, उनले भने। थप काम गर्न विपद व्यवस्थापन प्राधिकरणलाई जानकारी गराइएको उनले सुनाए। प्राधिकरणको कार्यकाल अबको 3 महिनामा सकिँदैछ। जोखिमपूर्ण बस्तीका अन्य स्थानमा घर जग्गा नभएका लाभग्राहीलाई सरकारले जग्गा किन्न थप 2 लाख उपलब्ध गराउने गरेको छ। सरकारले भूकम्प पीडितलाई घर बनाउन 3 लाख उपलब्ध गराउँछ। 10 वा त्यसभन्दा बढी परिवारले एकीकृत बस्तीका लागि जग्गा माग गरे सरकारले उपलब्ध गराउने गरेको छ। माग अनुसार 55 एकीकृत बस्ती सरकारले बनाएको हो। कतिपय बनाएर सकेको छ भने कतिपय सकिन लागेका छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई हामीले यो खबर अन्नपूर्ण पोस्टबाट साभार गरेका हौँ। दर्शक महानुभावहरू, हामी तपाईलाई रेगुलर अपडेट दिइरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।